बिहानी।
ॐ स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा। गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं। लोका समस्ता सुखिनो भवन्तु। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। श्रीमद् भगवद् गीताको तृतीय अध्यायमा कर्मयोगको बारेमा, भगवान श्रीकृष्ण र अर्जुनको बारेमा संवाद भइराखेको छ। वास्तवमा हामी इन्द्रियको वशमा पर्नु हुँदैन। यदि इन्द्रियको वशमा पर्दाखेरि कस्तो हानि हुन्छ त, हामी यो सन्दर्भमा आज चर्चा गर्दैछौँ। मनुष्यलाई प्रत्येक कर्ममा प्रेरित गर्ने, अर्थात् कर्म ज्ञान इन्द्रियको माध्यमबाट हुन्छ। कुनै पनि वस्तुको, कुनै पनि पदार्थको ज्ञान गर्नु पर्दाखेरि हाम्रो शरीरमा पञ्च ज्ञानेन्द्रिय छन्, पञ्च कर्मेन्द्रिय छन्। जस्तो हामीले आँखाले देखेर कुनै वस्तु थाहा पाउँछौँ, कानले सुनेर कुनै कुराको हामीले जानकारी प्राप्त गर्छौँ, त्यस्तै स्पर्श गरेर कुनै कुराको ज्ञान प्राप्त गर्छौँ, स्वादद्वारा, जिब्रोद्वारा स्वादको ज्ञान गर्छौँ, त्यस्तै गन्धको ज्ञान गर्छौँ। यी प्रत्येक ज्ञान भनेका इन्द्रियजन्य ज्ञान हुन् र यी इन्द्रियहरू आफ्ना विषयसँग जोडिएका हुन्छन्। जस्तै चक्षुको विषय भनेको, आँखाको विषय भनेको रूप हो। कर्ण अर्थात् श्रवणेन्द्रियको, कानको विषय भनेको सुन्ने शब्द। त्यस्तै गन्ध नासिका, नाकको विषय हो। त्यस्तै रूप, रस, गन्ध, स्पर्श, शब्द, यी पाँचवटा पञ्च ज्ञानेन्द्रियका विषय हुन्। र यी इन्द्रियहरू आफ्नो विषयमा, आफ्नो विषयसँग यिनीहरू जोडिएका हुन्छन्, आफ्नो विषयमा यिनीहरू प्रेरित बन्छन्। अब यी इन्द्रियलाई विषयमा प्रेरित गर्दाखेरि हामीले सर्वप्रथम इन्द्रियलाई आफ्नो बुद्धिद्वारा निग्रह गर्नुपर्छ। बुद्धिद्वारा ती इन्द्रियलाई सन्तुलित गर्नुपर्छ। यदि बुद्धिरूपी लगामलाई हामीले छाडा छोडिदियौँ, अर्थात् बुद्धिको प्रयोग गरेनौँ भने यी इन्द्रियहरू जहाँ पनि जान सक्छन्। यी इन्द्रियका विषयहरू अनन्त विषय छन् र ती विषयबाट मनुष्यलाई फेरि विघ्न पुर्याउँछन्। त्यसकारण यहाँ ती इन्द्रियले गर्दाखेरि नै, इन्द्रियलाई हामीले नियमन गर्न नसक्दाखेरि हामीलाई विभिन्न गलत मार्गमा लैजान्छन्, गलत कार्यमा प्रवृत्त बनाउँछन्। त्यसबाट मुक्त हुनको लागि हामीले इन्द्रियलाई बुद्धिको वशमा राख्नुपर्छ।
बुद्धिद्वारा नियमन गर्नुपर्छ, न कि हामी इन्द्रियले जता जता जान खोज्छन् त्यता त्यता जाने, जे जे गर्न खोज्छन् त्यो त्यो गर्ने गर्यो भने सही कर्म सही कार्य मानिसबाट हुन सक्दैन। त्यसकारण यहाँ भगवानले अर्जुनलाई भन्नुहुन्छ, इन्द्रियस्येन्द्रियस्यार्थे रागद्वेषौ व्यवस्थितौ तयोर्न वशमागच्छेत् तौ ह्यस्य परिपन्थिनौ। इन्द्रियस्य इन्द्रियस्यार्थे, इन्द्रिय इन्द्रियको अर्थमा, अर्थात् प्रत्येक इन्द्रियहरू, इन्द्रियको अर्थ भनेको इन्द्रियका विषयहरू, र ती इन्द्रियका विषयहरूमा राग र द्वेष व्यवस्थित भएर बसेका हुन्छन्। मानिसलाई तिनले इन्द्रियलाई वशमा नराख्दाखेरि को परिणाम के हुन्छ, तिनले कसरी विघ्न ल्याउँछन् त भन्दा यहाँ भगवानले त्यही भन्नुहुन्छ, इन्द्रियहरू आफ्नो विषयमा अर्थात् इन्द्रियका विषयहरूमा राग र द्वेष अत्यन्त व्यवस्थित भएर बसिराखेका हुन्छन्। र अब त्यसबाट मुक्त हुनको लागि यदि मनुष्य राग र द्वेष यी दुवै चिजलाई मनुष्यले वशमा राख्न सकेन, इन्द्रियलाई वशमा राख्न नसकिसकेपछि इन्द्रियमा रहेका त्यहाँ व्यवस्थित तरिकाले रहेका राग र द्वेषलाई यदि मनुष्यले वशमा राख्न सकेन, तिनलाई नियमन गर्न सकेन भने तिनले के गरिदिन्छन् त भन्दाखेरि तयोर्न वशमागच्छेत् तौ ह्यस्य परिपन्थिनौ। अब तिनले ती बाटोमा नै यदि सही बाटोमा बाटोको बीचमा यदि केहीले अवरोध गरेको छ भने, त्यो बाटो छेकिएको छ भने जसरी हामी त्यसबाट अगाडि बढ्न सक्दैनौँ, त्यस्तै गरी हामी एउटा कर्मको माध्यमबाट, कर्मयोगको मार्गबाट, जुन एउटा कल्याणको मार्गबाट हामी अघि बढिराखेका हुन्छौँ र त्यो कल्याणको मार्गबाट अघि बढ्ने कार्यमा त्यो भनेको हामी मनुष्यले जति पनि कर्म गरिराखेको छ ती प्रत्येक कर्म आफ्नो जीवनको कल्याणको निमित्त हुनुपर्छ। ती कर्मले हामीलाई कल्याणको मार्गमा पुर्याउनुपर्छ। हाम्रो गन्तव्य भनेको मनुष्य जीवनको कल्याण हो, जीवनको लक्ष्य भनेको पनि त्यही हो। र त्यसको प्राप्तिको निमित्त जति धेरै प्रयत्न भइराखेको हुन्छ त्यो प्रयत्नले एउटा गन्तव्यमा पुर्याउने हो। त्यसो भएर त्यो गन्तव्यमा पुग्नको निम्ति मनुष्यलाई त्यो गन्तव्यमा पुग्नको लागि मार्गमा व्यवधान उत्पन्न गर्ने ती इन्द्रियका विषयहरू बन्छन्। राग र द्वेष। राग भनेको कुनै पनि वस्तु प्राप्तिको उत्कट इच्छा, अथवा त्यो बिना त म रहनै सक्दिनँ, त्यो बिना म अलग हुनै सक्दिनँ भन्ने किसिमको जुन आसक्ति हुन्छ त्यसलाई राग भनिन्छ। अब द्वेष भनेको ईर्ष्याको भावना, अर्थात् आफूदेखि अरूको शुभ भएको, अरूको राम्रो भएको देख्न नसक्ने भावनालाई द्वेष भनिन्छ। अरूको राम्रो देखेर जुन प्रसन्नता हुनुपर्ने हो, राम्रो देखिसकेपछि जुन आनन्दित हुनुपर्ने हो, त्यो भावना विकसित हुनुपर्ने हो। तर मनुष्यमा त्यस्तो भएन भने त्यसलाई ईर्ष्या भनिन्छ, द्वेष भनिन्छ। अब त्यहाँ इन्द्रियमा यदि राग र द्वेष बसेका छन् भने इन्द्रियका वशमा हामी रहँदाखेरि हाम्रा प्रत्येक कर्ममा तिनले वास गर्छन्। जस्तो कि मनुष्यले यो जीवन प्राप्त गरेको छ, हाम्रो शरीरमा विभिन्न अङ्गहरू छन्, शरीरका विभिन्न अवयवहरू छन्, ती प्रत्येक अवयवका आफ्ना कर्म छन् र यो सृष्टिमा जति पनि कुराहरूको सृष्टि भएको छ यी सबै आफ्नो प्रकृतिका छन्, आफ्नो गुणमा यिनीहरू रहेका छन् र तिनीहरूलाई तत्तत् स्थानमा तदनुरूप नै अगाडि बढ्दाखेरि त्यहाँ कुनै व्यवधान आउँदैन। यदि तिनमा कुनै व्यवधान आयो, तदनुरूप अघि बढेनन् भने त्यसले पनि समस्या निम्तिन्छ। जस्तो कि एउटा वेगमा आइराखेको वायुलाई पनि यदि जबरजस्त रोक्ने प्रयत्न गर्यो भने त्यसले उडाइदिन्छ, ठुल्ठुला घरहरू पनि भत्काइदिन्छ, ठुल्ठुला रुखहरू पनि लडाइदिन्छ। त्यस्तै गरी आफ्नो त्यो कल्याणको मार्गमा ती आएका व्यवधानलाई पन्छाएर तिनलाई हटाएर अगाडि बढ्नुपर्छ। यहाँ अर्जुनलाई भन्नुहुन्छ, जुन तिमी कर्मको लागि जुन स्थानमा उपस्थित भएका छौ र अहिले यहाँ उपस्थित हुँदाखेरि तिम्रो इन्द्रियमा, तिम्रो मनमा विभिन्न किसिमको भावना परिवर्तन भयो र आफ्नो कर्तव्यमा अगाडि, कर्तव्य पथमा अगाडि बढेको तिमी ती भावनाले गर्दाखेरि कर्तव्यबाट जसरी विचलित बन्न खोज्दैछौ, यसले यो चाहिँ इन्द्रियलाई वशमा नराखेर इन्द्रियका वशमा आफू पर्दाखेरिको परिणाम हो। त्यसकारण तयोर्न वशमागच्छेत् तौ ह्यस्य परिपन्थिनौ। यदि हामी इन्द्रियलाई बुद्धिको वशमा बुद्धिद्वारा नियमन गर्न सक्यौँ भने हामी आफ्नो कल्याणको मार्गमा अगाडि बढ्न सक्छौँ। प्रत्येक चिज के को निमित्त प्राप्त भए र तिनलाई कुन कुन स्थानमा प्रयोग गर्ने हो भन्ने कुराको हामीलाई यथार्थतः बोध भयो, त्यस किसिमको चेतना हामीमा भयो भने हामीले इन्द्रियलाई वशमा राख्न सक्छौँ। त्यसपछि हामी कल्याणको मार्गमा अनवरत रूपमा अगाडि बढ्न सक्छौँ। यहाँ भगवानले अर्जुनलाई पनि तिमी आफ्ना इन्द्रियको वशमा परेर होइन, आफ्नो बुद्धिद्वारा तिमी आफ्नो कर्म गर। तत्काल उपस्थित भएका ती व्यवधानलाई पन्छाएर तिनलाई अलग गरेर आफू आफ्नो कर्ममा कल्याणको मार्गमा लाग्नु पर्दछ। त्यसकारण कोही पनि मनुष्य इन्द्रियका वशमा पर्ने होइन, इन्द्रियलाई नियमन गरेर अगाडि बढ्नुपर्छ। त्यसपछि मात्रै जीवनको लक्ष्य प्राप्त हुन्छ, जीवनको कल्याण हुन्छ। सम्पूर्ण मनुष्यहरूको कल्याणको मार्ग भनेकै त्यही हो। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।
हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँझैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भएको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2078 साल फागुन 20 गते शुक्रबार, इस्वी सम्वत 2022 मार्च 4 तारिक, नेपाल सम्वत 1142, राक्षस नामक संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु, फागुन शुक्ल पक्ष द्वितीय तिथि, उत्तर भाद्रपदा नक्षत्र, शुभ योग, बालवकरण, आनन्दादि योगमा ध्वज योग। आज चन्द्रमा मीन राशिमा भ्रमण गर्नेछन्। आज बिहान 10:30 देखि अपराह्न 12 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। काठमाडौँमा सूर्योदय बिहान 6:28 हुनेछ भने सूर्यास्त साँझ 6:05 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा कुन राशिलाई के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। मनमा अत्यन्तै सकारात्मक विचारहरूको उदय हुनेछ भने शरीरमा पनि काम गर्ने जोस, जाँगर र उमङ्गको वृद्धि हुने देखिन्छ। त्यसैगरी आजको दिनमा आर्थिक पक्षमा गरिएका लगानीहरूबाट अपेक्षित रूपमा उचित रूपमा प्रतिफलहरू प्राप्त गर्न सकिनेछ भने खर्चमा पनि आजको दिनमा नियन्त्रण भएर जानेछ। भाग्यले अत्यन्तै सकारात्मक रूपमा हस्तक्षेप गर्ने हुनाले गरिएका कामहरू सजिलैसँग पुरा हुनेछन् र इच्छाइएको कार्यहरू पनि आजको दिनमा पुरा हुन सक्ने सम्भावना रहेको देखिन्छ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको देखिन्छ। विशेष गरी अनावश्यक क्षेत्रमा अनुपलब्धिमूलक विषयमा खर्च बढ्ने देखिन्छ भने आम्दानीमा पनि केही गिरावट आउने सम्भावना रहेको देखिन्छ। आर्थिक कारोबारहरूमा आजको दिनमा सकेसम्म संलग्न नहुँदा उचित देखिन्छ। त्यसैगरी आजको दिनमा बोलीको पनि नकारात्मक अर्थ लाग्न सक्छ। त्यसकारणले बोल्दाखेरि केही धैर्यता अथवा संयमताका साथ बोल्नुहोला र व्यक्तिहरू आफ्नो बोलीको कारणले गर्दाखेरि नजिकका आफन्तहरू पनि चिडिने अथवा टाढिने सम्भावना रहेको हुनाले बोल्दाखेरि विशेष ख्याल गर्नुहोला। यात्राको क्रममा सावधानी अपनाउनुहोला भने नयाँ खालका लगानीहरू आजको दिनमा नलगाउँदा बेस हुने देखिन्छ।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। विशेष गरी आजको दिनमा साथीभाइ तथा इष्टमित्रहरूको सहयोगमा विशेष महत्त्वपूर्ण कार्यहरूमा सफलता मिल्ने योग रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा दाम्पत्य जीवन, पारिवारिक जीवन र प्रेम जीवनमा पनि अत्यन्तै सकारात्मक सम्बन्ध विस्तार हुने अथवा मधुरता आउने सम्भावना रहेको देखिन्छ। यात्रा अत्यन्तै उपलब्धिमूलक हुनेछ भने बोलेको बोलीको कारणले गर्दाखेरि पनि अत्यन्तै सकारात्मक प्रभाव पर्ने देखिन्छ र आफ्नो बोलीको कारणले गर्दाखेरि नयाँ व्यक्तिहरूसँगको चिनजान सम्बन्ध विस्तारले दीर्घकालीन रूपमा पनि त्यसले अत्यन्तै सकारात्मक परिणाम ल्याउने सम्भावना रहेको देखिन्छ।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको छ। त्यसै गरी आजको दिनमा राज्य पक्षबाट मान सम्मान प्राप्त हुन सक्ने देखिन्छ भने जागिरीहरूका लागि पदोन्नति हुने सम्भावना रहेको छ। यदि नयाँ रोजगारीको खोजीमा हुनुहुन्छ भने पनि रोजगारीका अवसरहरूले आजको दिनमा तपाईँलाई घचघच्याउने छन्। त्यसैगरी भाग्यबलको पनि सकारात्मक प्रभाव रहेको छ। थोरै मेहनतमा धेरै खालका उपलब्धिहरू अथवा सफलताहरू हासिल गर्न सकिने समय रहेको हुनाले आजको दिनलाई सदुपयोग गरेर अगाडि बढ्नुहोला। मनमा पनि अत्यन्तै सकारात्मक विचारहरू उदय हुनेछन् भने शत्रुहरूमाथि पनि आजको दिनमा विजय प्राप्त गरेर अगाडि बढ्न सकिने दिन रहेको देखिन्छ।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको देखिन्छ। विशेष गरी आजको दिनमा नयाँ क्षेत्रमा लगानी अथवा कुनै नयाँ काममा सुरुवात गर्दै हुनुहुन्छ भने आजको दिनमा त्यसलाई थाती राखेर अगाडि बढ्नुभयो र कुनै अर्को नयाँ दिन अथवा महत्त्वपूर्ण दिन, शुभ दिनमा सुरु गर्नुभयो भने मात्र त्यसले तपाईँले सोचे जतिको त्यसले परिणामहरू अथवा नतिजाहरू, रिजल्टहरू प्राप्त गर्न सकिनेछ। त्यसै गरी आजको दिनमा स्वास्थ्यमा पनि केही समस्याहरू आउन सक्छन्। शत्रुहरूले विशेष रूपमा तपाईँको खुट्टा तान्ने कोसिस गर्नेछन् र उनीहरू केही हदसम्म सफल पनि हुन सक्नेछन्। त्यसकारण आजको दिनमा तपाईँका शत्रुहरूको लागि समय बलशाली रहेको हुनाले अत्यन्तै शत्रुहरूको सजगताका साथ शत्रुहरू नजिकै छन् भन्ने मनमा राखेर चनाखो भएर अगाडि बढ्नुहोला।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको देखिन्छ। विशेष गरी आजको दिनमा चोटपटक अथवा विभिन्न खालका एक्सिडेन्टहरूमा पर्न सक्ने सम्भावना पनि रहेको देखिन्छ। त्यसैगरी स्वास्थ्यमा पनि केही प्रतिकूलताहरू आउन सक्छन्। पेटमा गडबडी हुन सक्छ। खानपानमा विशेष ध्यान अथवा सावधानी अपनाउनु होला। जीवनशैलीलाई अगाडि व्यवस्थित रूपमा अगाडि बढाउनुहोला। त्यसै गरी आजको दिनमा अध्ययन अध्यापनको क्षेत्रमा गरिएका कार्यहरूले पनि अपेक्षित रूपमा नतिजाहरू दिन नसक्ने, कार्यक्षेत्रमा पनि विवादहरू उत्पन्न हुने, आफन्तहरूसँग पनि सम्बन्धमा केही प्रतिकूलताहरूको अवस्था आउन सक्ने सम्भावना रहेको छ। यद्यपि आजको दिनमा प्रेम जीवनमा भने केही सफलताहरू प्राप्त गर्न सकिने, सकारात्मक नतिजाहरू देखा पर्ने सम्भावना पनि उत्तिकै रहेको देखिन्छ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। विशेष गरी आजको दिनमा साझेदारीमा गरिएका कामहरूले आर्थिक रूपमा अत्यन्तै मजबुत बनाउनेछ। व्यापार व्यवसायमा उन्नति हुने योग रहेको छ भने खर्चमा पनि नियन्त्रण भएर जानेछ। विलासिताका वस्तुहरूमा खर्च हुनेछ, यद्यपि त्यो आम्दानीको दाँजोमा खर्च पनि सन्तुलित भएर जानेछ। त्यसै गरी आजको दिनमा नयाँ ज्ञान, नयाँ खालका अनुसन्धानहरूको क्षेत्रमा यदि संलग्न हुनुभएको छ भने पनि विशेष रूपमा नयाँ खालका ज्ञानहरू प्राप्त गर्न सकिने सम्भावना रहेको छ। दाम्पत्य जीवन, पारिवारिक जीवन पनि आजको दिनमा अत्यन्तै सुमधुर, अत्यन्तै निकट भएर जाने देखिन्छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको छ। विशेष गरी आजको दिनमा तपाईँको कामहरू शत्रुहरूबाट बिग्रिने डर रहेको देखिन्छ भने नयाँ कामको थालनी गर्न खोज्दै हुनुहुन्छ भने पनि आजको दिनमा त्यसलाई सुरुवात नगर्दा बेस हुने देखिन्छ। त्यसै गरी आजको दिनमा स्वास्थ्यमा पनि केही समस्याहरू सिर्जना हुन सक्छन्। त्यसै गरी आर्थिक रूपमा पनि आजको दिनमा केही दुर्बल बन्ने अथवा आम्दानीहरूमा गिरावट आउने, दण्ड जरिवानामा पर्न सकिने, मुद्दा मामिला विवादहरूमा संलग्न हुनुपर्ने अवस्था रहेको छ। त्यसै गरी आत्मीयजनहरू, आफन्त नजिकै ठानिएका व्यक्तिहरूले पनि आजको दिनमा विश्वासघात गर्नेछन् र अपेक्षित रूपमा सहयोग नगर्दा तपाईँको मनमा पनि केही विरक्ति, केही खिन्नता, नकारात्मकताहरूको बास हुने देखिन्छ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। विशेष गरी आजको दिनमा बौद्धिक तथा सृजनशील कार्यहरूको माध्यमबाट धनार्जन हुन सकिने र आफ्नो तर्कशक्ति, आफ्नो ज्ञानको प्रदर्शन गरेर अरूहरूमा अत्यन्तै आफ्नो प्रभावलाई चाहिँ विस्तार गर्न सकिने सम्भावना रहेको छ। भाग्य बलको पनि सकारात्मक प्रभाव रहेको छ। तपाईँको कार्यक्षेत्रमा पनि साथीभाइ सहकर्मीहरूले सहयोग गर्दाखेरि आफ्ना कार्यहरू लामो समयदेखि रोकिएका, विलम्ब भएका कार्यहरूमा पनि आजको दिनमा सफलता मिल्न सक्ने योग रहेको छ। त्यसै गरी बोलीको पनि आजको दिनमा विशेष सकारात्मक अर्थ लाग्नेछ। नयाँ व्यक्तिहरूसँगको भेटघाट हुनेछ, चिन्जान हुनेछ र आफूभन्दा माथिल्लो तहको कर्मचारीको मन जितेर आफ्नो कार्यक्षेत्रमा कार्य प्रगतिमा पनि विशेष रूपमा वृद्धि गर्न सकिने सम्भावना रहेको देखिन्छ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको छ। आजको दिनमा स्वास्थ्यमा केही समस्याहरू, गडबडीहरू आउन सक्छन् र खर्चमा पनि अनावश्यक लहरमा खर्च गर्ने सम्भावना रहेको छ। विलासिताका वस्तुहरूमा खर्च बढेर जानेछ भने आम्दानीमा सुधार नहुँदाखेरि आय र व्ययको सन्तुलनमा केही प्रतिकूलताहरू देखिने देखिन्छ। त्यसै गरी कार्य क्षेत्रमा पनि आजको दिनमा विवादहरू उत्पन्न हुन सक्ने सम्भावना रहेको छ। बलिको नकारात्मक प्रभाव पर्नेछ भने पारिवारिक जीवनमा पनि झैझगडा, तनावहरूको स्थिति देखा पर्ने सम्भावना रहेको छ। त्यसकारण आजको दिनमा संयमित भएर धैर्यतालाई कायम राखेर अगाडि बढ्नुहोला।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। विशेष गरी आजको दिनमा थोरै मेहनतमा धेरै खालको उपलब्धिहरू हासिल गर्न सकिनेछ। आय आर्जनको क्षेत्रमा पनि आजको दिनमा विशेष अवसरहरू प्राप्त हुन सक्नेछ। नयाँ कामको अवसरहरू प्राप्त हुन सक्ने देखिन्छ। लामो समयदेखि रहेका मुद्दा मामिला विवादहरूबाट आजको दिनमा छुटकारा मिल्ने देखिन्छ भने रमाइलो यात्राको योग पनि रहेको देखिन्छ। धार्मिक सामाजिक क्षेत्रमा सक्रिय हुने हुनाले र मनमा पनि आनन्दको अनुभूति हुने देखिन्छ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। आजको दिनमा नसोचेको क्षेत्रबाट आकस्मिक रूपमा धन आर्जन गर्न सकिने सम्भावना रहेको छ भने आम्दानीका पनि नयाँ नयाँ मार्गहरू, नयाँ नयाँ द्वारहरू फेला पर्नेछन्। नयाँ क्षेत्रमा लगानीको सम्भावना पनि रहेको छ। यदि लगानी गर्ने सोचमा हुनुहुन्छ भने पनि आजको दिनमा निर्धक्क साथ त्यसलाई अगाडि बढाउँदा पक्कै पनि त्यसले दीर्घकालीन रूपमा पनि फाइदा दिने देखिन्छ। त्यसै गरी आजको दिनमा तपाईँले गरेका कामहरूको उचित मूल्याङ्कन हुनेछ। समाजमा पनि मान सम्मान, इज्जत प्रतिष्ठामा वृद्धि हुनेछ भने जागिरीहरूका लागि पदोन्नति हुनेछ। त्यसै गरी साथीभाइहरूको प्रशंसा तारिफको कारणले गर्दाखेरि तपाईँको मन पनि अत्यन्तै आनन्दित भएर आजको दिनमा व्यतीत हुनेछ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर हामीले 12वटा राशिहरूमध्ये कुन राशिमा ग्रहहरूको प्रभाव आजको दिनमा अनुकूल रहेको छ, कुन राशिमा प्रतिकूल रहेको छ भन्ने बारेमा सामान्य रूपमा त्यसको चर्चा र जानकारी प्रस्तुत गऱ्यौँ। र राशिफलमा बताए अनुसार आफ्नो ग्रहको अवस्थालाई बुझेर आफ्ना कर्महरूलाई पनि सकारात्मक दिशामा अगाडि बढाउनु भयो भने पक्कै पनि तपाईँको आजको दिन अनुकूल रहनेछ। र यति भन्दै म पनि बिदा हुन्छु। तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। नमस्कार।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। नमस्कार, यहाँहरूलाई स्वागत छ वास्तु विधामा। आदरणीय सज्जन भक्तवृन्द, हजुरहरूले वास्तुशास्त्रको बारेमा धेरै ज्ञान हासिल गरिसक्नुभयो। भन्ने व्यक्तिभन्दा सुन्ने श्रोताहरूले धेरै तर्फबाट सुन्नुहुन्छ। अहिले टिभी भयो, मोबाइलमा युट्युबहरू भयो, अनेक सम्पूर्ण अहिलेका विद्युतीय उपकरणहरूले सबै कुरा नजिक र सजिलो बनाएको छ। हेरिबक्स्योस्, परापूर्वकालमा त मानवलाई वास्तु भन्ने कुराको ज्ञान रहेछ भने आज त मानव चन्द्रमामा गइसक्यो। चन्द्रमामा गएर पनि वृक्ष रोपिसक्यो। कति अगाडि छ मानव। हामीलाई त के ज्ञान छ र? वैज्ञानिकहरू आज यहाँबाट बटन दबाएको भरमा कति कति टाढा टाढाका कार्यहरू मेसिनद्वारा गराउन सक्छन्। लामो कुरा के भएर अब एउटा मोबाइलबाट नम्बर डायल गर्यो भने अहिले अमेरिका जान्छ, अमेरिकाबाट यहाँ आउँछ। यो सम्पूर्ण कुरा के त भन्दाखेरि यो अहिलेको समय परिवेशले गराएको, जसको नाम नै टेलिफोन भन्छ अङ्ग्रेजीले, दूरभाषण, यानि टाढाको चिजलाई टाढाको व्यक्तिसँग नजिक जस्तै गरेर बोल्न सकिने। बोल्न सक्ने मात्रै हो र अहिले त देख्न सकिने, प्रत्यक्ष लाइभ कुरा गर्न सकिने। यो केले बनायो भन्दाखेरि प्रविधिले बनायो। यो प्रविधिले व्यक्तिहरूलाई सुख पनि दिएको छ, प्लस दुःख पनि दिएको छ। व्यक्ति एउटा काम गरिरहेको छ, उता आफ्नो मोबाइलमा व्यस्तता हुन्छ, त्यो कामै छुट्छ, बिग्रिन्छ, डढ्छ, नासिन्छ। यता सुख जस्तो अनुभूति भयो त दुःख जस्तो अनुभूति भयो। तर दुःख र सुख भन्ने त एउटा मानवको पाटो न हो। सुख र दुःख त संसारमा भइ नै जान्छ। राम जस्ता भगवानले त 14 वर्षसम्म वनवास झेल्न पर्यो। सीता जस्ती महारानीलाई पनि रावण जस्ता दुष्टले हरेर लिएर गयो। हेरिबक्स्यो त, कृष्ण भन्ने बित्तिकै कंस थियो, राम भन्ने बित्तिकै रावण थियो। नामाक्षर त एउटै थियो नि, विद्वता पनि थियो, कंसमा शक्ति पनि थियो। अस्ति प्राप्तिश्च कंसस्य महिषौ भर्तरि शव मृत्युर्भ्रतरि दुःखर्ते इयतिस्म पितुरे गृह। अस्थि र प्राप्ति नाम गरेका कंसका पत्नी थिए। आफ्नो पतिको मृत्यु भइसकेपछि जरासन्ध नाम गरेका राक्षस उसका पिता कहाँ गएर ती रुँदै गए। त्यो विषयमा नबगाउँ। मेरो एउटा सबभन्दा कमजोरी पाटो के छ भनेदेखि विषय प्रसङ्गमा बगिदिने, एउटा कुरो निकाल्ने, त्यसमा पूर्ण गर्न सक्ने। अब मैले सम्झेँ, अब कृष्ण र कंस, राम र रावण, अब लडाइँ झगडा दुःख कष्ट वेदना खिचातानी यो त अहिले मात्रै होइन। रामायणको कुरा हेर्नुहोस्, महाभारतको कुरा हेर्नुहोस्, सम्पूर्ण गरेर चल्दै आएको हो। तर त्यो समयदेखि पनि वास्तुको चाहिँ के छ त भन्दाखेरि अन्वेषणहरू चाहिँ नि हुँदै आएका रहेछन्। अहिले पनि हामीले ठुल्ठुला राणाहरूका घरमा गयौँ भनेदेखि ती भवनहरूमा त्रिशूलहरू राखेको देखिन्छ। किन भन्दाखेरि त्यो वास्तु दोषहरू कटाइएको रहेछ। त्यतिखेर पनि ठुला ठुला विद्वानहरू हुनुहुन्थ्यो। थिएन होला यो टिभी, थिएन होला दूरभाषण, थिएन होला मोबाइल, थिएन होला, होइन थिएन, पछि नै आएको हो। तैपनि त्यतिखेर पनि त्यस्तो अपनाउने चलन चाहिँ नि थियो। र अब यो वास्तुले गर्दा चाहिँ हुने के हो त? कौतूहल हुन्छ होला नि। अहिले त हेर्नुहोस्, माङ्गलिक भनेको छ, सर्पजोग भनेको छ, वास्तु भनेको छ, ग्रह शान्ति भनेको छ, सामूहिक वर्तमान भनेको छ, सामूहिक बेल विवाह भनेको छ। बाबा के भएको? अब यो राम्रो हो कि नराम्रो हो कि पनि तर्क हुन्छ नि व्यक्तिलाई। राम्रो हो त्यो, त्यसलाई नराम्रो भन्न मिल्दैन। कुनै पनि चिजलाई सकेसम्म नेगेटिभ थिङ्स यानि नराम्रो सोचाइ गर्ने हो। सोचाइ तन्मे मनः शिव सङ्कल्पमस्तु। हाम्रो सोचाइ भनेको सत्य हुनुपर्छ, अडिग हुनुपर्छ, हाम्रो सोचाइ राम्रो हुनुपर्छ, अनि मात्रै हाम्रो राम्रो हुन्छ। सोचाइ नै हाम्रो नराम्रो हो भनेदेखि त्यो नराम्राको नराम्रैमा उसको जीवन व्यतीत भएर जान्छ। त्यस कारणले राम्रै राम्रो सोच्न सक्ने क्षमताको वृद्धिको लागि अभ्यासहरू गर्दै जानुपर्छ। अब हामी आफ्नै विषय प्रसङ्गमा हामी जाउँ, उही पूर्वमा जाउँ, पश्चिममा जाउँ, उत्तरमा जाउँ, दक्षिणमा जाउँ, ईशान कोणमा जाउँ, अग्नेय कोणमा जाउँ, नैऋत्य कोणमा जाउँ, वायव्य कोणमा जाउँ, हाम्रो त कामै त्यही हो, खेती नै त्यही हो। र व्यक्तिको गृह निर्माणको प्रसङ्ग चल्यो। सुरुमा के गर्नुहोस्? यहाँले माटो देखाउनुहोस्, साइत निकाल्नुहोस्, भूरसी भूमिरति दितिरसी विश्वधाय, त्यो भूमिको पूजन गराउनुहोस्, इनार खन्नुहोस्। इनार खन्दा कुन दिशामा खन्ने हो? अहिले त सम्पूर्ण थाहा भइसक्यो, ईशान दिशामा इनार खन्ने हो। त्यहाँ देवताको मन्दिर प्लस चाहिँ नि पानी ती पाइन्छ, सबैलाई थाहा भइसक्यो। यो थाहा हुनु पनि राम्रो हो, विकसित हुनु राम्रो हो, सबैलाई जानकारी हुनु राम्रो हो। तर जानकारी भएर पनि यदि काममा चाहिँ नि गरेन, काममा अगाडि बढेन भने चाहिँ त्यसको फल हुँदैन। फेरि काम गर्नुपर्छ र त्यो मान्नुपर्छ। किन धर्मशास्त्र भन्ने कुरा आज मात्रै होइन, परापूर्वकालदेखि नै चलिआएको हो। र ज्योतिषीय शास्त्र, वास्तुशास्त्र, भागवत पुराणहरू, वेदहरू, मीमांसाहरू, यी उपनिषदहरू सम्पूर्ण चाहिँ नि मानवलाई मानवता बनाउने एउटा सूत्र हो। एउटा यस्तो प्रकारको एङ्गलबाट व्यक्तिलाई चाहिँ नि त्यसलाई कसरी बाँध्ने त, त्यो व्यक्तिलाई कसरी सम्झाउने त, त्यो व्यक्तिलाई सुख र शान्ति समृद्धि भनेको के हो, कसरी मान्छेलाई दुःख हुन्छ, कसरी सुख हुन्छ, कसरी व्यक्तिले सुखको अनुभूति गर्छ। आज श्राद्ध छ है, नराम्रो चिज खानु हुँदैन।
आज व्रत छ है, अब पर्सि शिवरात्रि आउँदैछ, अब पर्सि शिवरात्रि आउँदैछ, के व्रत बस्ने होला, भूतनाथ भोले बाबालाई के चढाउने होला, त्यो सम्पूर्ण कुराको चाहिँ नि ज्ञान हुनुपर्छ। त्यो ज्ञान चाहिँ नि यदि व्यक्तिको भएन भनेदेखि त्यो अज्ञानले के हुन्छ, तम भनेको अन्धकारले छोपिदिन्छ। र त्यो अज्ञानलाई चाहिँ नि ध्वन्तः नाश गर्नको लागि भगवत नाम नै चाहिँ नि काफी छ। सच्चिद आनन्द स्वरूप प्रभु परमात्मा भगवानको रूप र लावण्यले नै व्यक्तिलाई के छ त भन्दाखेरि आनन्द पदमा पुर्याउँछ। त्यो आनन्द पदमा पुर्याउन पनि कसरी उसको चाहिँ भाग्य एकत्रित हुन्छ भन्दाखेरि भाग्योदयेन बहुजन्म समर्जितेन, अनेक जन्मको जब भाग्य एकत्रित हुन्छ अनि मात्रै उसले चाहिँ नि उसको पुण्यको घडा भरिन्छ। अब अहिले हाम्रो के भएको छ, देशमा पापको घडा भरिएको छ। त्यो पापको घडाले के हुन्छ त भन्दाखेरि दुःख दिन्छ, कष्ट दिन्छ, जनतामा कलह हुन्छ। छोड्नुहोस्, यो त राजनीति पर्सनल हो, हाम्रो यो कुरा होइन, हामी नेता पनि होइन, हामी साधारण भोटर जनता। त्यस कारणले पापको घडा भरिसकेपछि व्यक्तिलाई कष्ट हुन्छ। त्यस कारणले हामीले घर बनाउँदा माटो हेराएर जुराएर वास्तु अनुसार यदि गर्न सक्यौँ भनेदेखि हाम्रो उन्नति, प्रगति र समृद्धि हुन्छ भन्दै आजको विषय प्रसङ्गबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।
शुभ बिहानी।